कर्णाली पुल यो बिचबिचमा रहेछ है। भात देखाने है। ल कर्णालीको एउटा सानो बजार। नमस्ते, म नारायण रिजाल, चितवन स्थित नयाँगढ चौतारी बचत तथा ऋण सहकारी संस्थाद्वारा अवलोकन भ्रमणको लागि हामी पश्चिमतर्फ लाग्दैछौँ। हामी चितवनदेखि डडेलधुरा यात्रा गर्दा त्यो बिचमा कुन कुन जिल्लाहरू पर्दो रहेछ त भन्ने कुरा थोरै मैले जानकारी गराउन चाहेँ। चितवनबाट हिँडिसकेपछि नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिवा, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरासम्म पुग्दा हामीले 11वटा जिल्ला हामीले पार गर्नु पर्दो रहेछ। अति रमणीय ठाउँ यो जुन डडेलधुरा जानलाई हामी अत्तेरियाबाट यो उत्तरतर्फ लाग्नु पर्दो रहेछ। अत्तेरियाबाट डडेलधुरा 120 किलोमिटर रहेको हामीले जानकारी पाइयो। अत्तेरियाबाट डडेलधुरा जाँदा कुन कुन ठाउँ हुँदै जानुपर्छ त भन्ने कुरा मैले थोरै जानकारी गराउन चाहेँ। अत्तेरियादेखि हिँडेपछि गोदावरी, बुढीतोला, खानी डाँडा, भासुको भिर, सहजपुर, फुलटुडे र फुलटुडे कटेपछि डोटीले छुँदो रहेछ। बिचमा डोटी जिल्ला क्रस गरेर फेरि उहीँ डडेलधुरा आउँदो रहेछ। त्यसपछि हामी बुढर, गौरा, भात डाँडा, स्याउले कटेपछि हामी डडेलधुरा बजार आइपुग्यौँ। अति सुन्दर, अति रमणीय, चिसो हावापानी। त्यहाँको प्रख्यात ठाउँ भनेको तारा, उग्रतारा मन्दिर, भीमसेन गढी, तिनी लगायत विभिन्न ठाउँ अवलोकन गर्ने ठाउँ रहेछ। त्यो अवलोकनपछि हामी फेरि सहज तरिकाले चितवन फर्किन सफल भयौँ भन्दै मैले अरू दृश्यहरू भिजुअलबाट मैले अवलोकन गराउन चाहन्छु। ल हेर्नुहोस् अगाडि।
राम्ररी लगानी गरेको रहेछ ल।
गाडी आएको राम्रो
तलबाट गएको होला है, होइन कि राम्रै छ। होइन यो ढुङ्गाबाट
सुइका
बाटो छ नि त यहाँ। तर यो पर बोल्नु त बर्खा छ
केही पनि हुन्न।
केही हुन्न है। यहाँबाट यता हेर्दा मजा आउँदो रहेछ कि फर्केर यस्तो कर काटेर ल्याएर चाहिँ बाटो त पुरै मान्नुपर्छ।
तल हेर्नु के तल
सँगै
कहाँ छ तल?
मन्दिर जाने बाटो आयो। भोल्युम बढाउ अरे, तिम्रो काम थियो।
2077 साल चैत आज 7 गते हामी डडेलधुराको उग्रतारा मन्दिरमा हामी दर्शनको लागि हिँडिरहेका छौँ। अब हामी यो दर्शन गरेर फेरि प्रस्थान, हजुर त्यही त।
फेरि भन्ने डडेलधुराको उग्रतारा मन्दिर।
अनि हामी यस दर्शन गरेपछि हामी फेरि महेन्द्रनगरतिर प्रस्थान गर्ने भएका छौँ। अनि यो उग्रतारा मन्दिर एकदम नेपालको प्रसिद्ध मन्दिर हो। यसमा चाहिँ मान्छेहरू अवलोकन गर्न आइराखेका हुन्छन्। यहाँको वातावरण चाहिँ एकदम राम्रो, चिसो सबै कुरो रहेछ है। उहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष विनु सर, उहाँ हाम्रो सचिव सिलवाल सर हुनुहुन्छ। ल हेर्नुहोस्, यो उग्रतारा मन्दिरको यो सबै ठाउँको यो सिन हेर्नुहोस् कति राम्रो।
कसलाई?
ल धन्यवाद छ है, लाइभ दिनु।
यो जस्तो नाम छ ठाउँ पनि त्यस्तै ठाउँमा रहेछ। हामीले टिभी र समाचार मात्र सुनेका थियौँ, आज प्रत्यक्ष अवलोकन गर्न पाएका छौँ। यो सुन्दर ठाउँ, हावा पानी, यहाँको सरसफाइ हेर्नुहोस्। यो उग्रतारा माताको दरबार, यो एउटा ऐतिहासिक नेपालको प्रसिद्ध मन्दिर भनेर चिनिन्छ। यहाँ भक्तजनहरू घुइँचो लागेका हुन्छन्। अनि दाइ हजुरले सुनिराखेको नाम हो नि दाइ?
त्यो सुनिराखेको नाम उग्रतारा मन्दिर यहाँको यो डडेलधुरा जिल्लाको यो अमरगढी गाउँपालिकामा पर्ने यो प्रसिद्ध मन्दिर हो, जहाँ हामीले आज दर्शन गर्दैछौँ।
यता यता फर्क त।
पहिला मन्दिर गएर आइहाल्यो। यो मन्दिर दर्शन गर्ने एकदम भाग्यमानी हुन्छन्, सोचेको आँटेको सबै पुरा हुन्छ।
यो डडेलधुराको उग्रतारा मन्दिर, यहाँ मनले चिताएको कुरो सबै पुग्ने भन्ने एउटा किंवदन्ती छ। अब हेर्नुहोस् कति राम्रो, कति रमणीय ठाउँ। हामीलाई चाहिँ साह्रै सुन्दरता लाग्यो यहाँको वातावरण, यहाँको मौसम, यहाँको चिसो।
सबै कुरो राम्रो रहेछ। अब अरू कुरा म दृश्यमा देखाउँदै जान्छु।
डडेलधुराको अमरगढी नगरपालिकामा पर्ने यो उग्रतारा मन्दिर हो। यो एकदम पवित्र मन्दिर हो। धेरै मनोकाङ्क्षाहरू पुरा हुन्छन् यहाँ आएपछि।
यो डडेलधुराको उग्रतारा मन्दिरको यो सिन, कालिन्चोकको उग्रतारा मन्दिर, कति रमणीय, कति आनन्द।
डडेलधुराको होइन,
ए के अरे डडेलधुराको साँच्चा कालिन्चोकको भनेछु।
डडेलधुरा अमरगढीको उग्रतारा मन्दिर
तर यता यता हेर्नु कति राम्रो गरेर ठाउँ रहेछ क्या त, हेर्नु त।
यति राम्रो। यो डडेलधुरा बजार
त्यही त।
चारैतिर सम्म पहाड भए पनि डाँडा काँडा होचा होचा मिलेको वन जङ्गल प्रशस्त, चिसो हावापानी, एकदम राम्रो ठाउँ रहेछ।
बसाइ ससाइ सबै एकदम राम्रो रहेछ।
एकफेर घुम्नै पर्ने ठाउँ
आहा, कस्तो मजा आनन्द आयो त है। यता डडेलधुरा बजार, यता पहाड कति राम्रो मन्दिर, यो उग्रतारा मन्दिर। यहाँ चाहिँ दुई तिनवटा ठाउँ अझै उ रहेछ। यो भीमसेन हो कि कसले फाइट गरेको ठाउँ होइन नि त, यो अमरगढी, अमरगढी किल्ला चाहिँ हामी अब जाँदैछौँ।
यो अमरगढी, अमरगढी किल्ला। केटाको पछाडि गएर हो नि है।
म बाघको डमरू हुँ, सिनो खाने स्याल नसम्झ भनेर अमरसिंहले भन्नुभएको रहेछ। अमरसिंह थापा हिँडेको बाटो ल हेर्नुहोस् कति राम्रो छ यो।
यहाँ किल्ला गाडेको ठाउँ हो के? अरुण दाई, अरुण दाई कस्तो छ ठाउँ? ओहो, ए यस्तो रहेछ लारी। सुन्नै यहाँ के त
ए माथि ल्यायो भने
यो महेन्द्रनगरको बजार हो। महेन्द्रनगर हामी हिँडिरहेछौँ।
आएको पैसा लाग्दैन कि त्यहाँ खेल्न गयो।
अन्त 8000 उपर गरेर हिँड्यो।
ल हेर्नुहोस् महेन्द्रनगर बजार।
खेल्न भयो, हारो के भएर भएन।
यतापट्टि कहाँ जाने रहेछ?
के बजार?
महेन्द्रनगर बजार, महेन्द्रनगर बजार।
होटल गएर यहाँ हो कि होटल गएर यो पछाडि छ कि
ए त्यस्तो भएको। ए
महेन्द्रनगर बजार धनगढी छैन।
त्यो दाजु पुल भएको यता फेरि लामो पुल।
अनि यो हामी यो
बस्नको यहाँ। अनि भाउजू कहाँ कहाँ हिँड्नु भएको तपाईँ?
के पुल अरे?
यो के भन्छ यो पुललाई के भन्छ?
चाँदनी, चाँदनी दोधारा।
दोधारा।
चाँदनी दोधारा।
यो पहिला चाहिँ हाम्रो पारी पनि नेपाल, वारी पनि नेपाल, तर यो पारी पनि नेपाल, तर यो खोलाले गर्दा के अरे पारीका मान्छे वारी आउन एकदम गाह्रो थियो।
धेरै लामो रहेछ बाबु। ए नेपाल हो यो?
हिँडेर आउँदा 6 दिन 7 दिन लगाएर यताबाट घुमेर बल्ल यो ठाउँमा आउने गर्दथे। त्यस्तो पुलमा चाहिँ अहिले हामी हिँडिराखेका छौँ।
दिन बिस्तारै
यो पनि एउटा ऐतिहासिक क्षण हो।
बिस्तारै
यसो नि
लामो रहेछ। बाइक आएको बाबु, बाइक आएको।
एउटा पर त यार। ल ल ल ल ल भाइ, ल ल ओके।
ल ल, यो दोधारा चाँदनी चोकको पुल हो।
ल त हामी आज एकदम रमाइलोको साथ आज चाँदनी दोधाराको पुलमा हिँडिरहेका छौँ।
दोधारा चाँदनी।
अर्जुन भाइ कस्तो लाग्यो हजुरलाई?
मैले यो अवसर मलाई जुन चौतारी बचत तथा ऋण सहकारी संस्थाले दियो, आज यो मौका र ले आज यो ठाउँ देख्न पाइयो र साह्रै रमाइलो लागिरहेको छ।
हजुर
यो दृश्य, यो चिसो मौसम र हाम्रो यो एउटा पारिवारिक जस्तो जमघट साह्रै ऐतिहासिक बन्ने भयो।
हो त।
एकछिन है, एकछिन है, एकछिन एकछिन है, एकछिन।
अनि माथि टाल त्यस्तो छ। यो सबै हो के अरे बगर। यो बर्खामा चाहिँ सब यो समतल हुन्छ अनि पारीका मान्छे वारी आउन साह्रै गाह्रो। यति पुलले गर्दाखेरि यहाँका मान्छे यति लाभान्वित, यति खुसी भएछन् कि साध्यै छैन। हजुर हजुर, एकदम एकदम।
फेरि अहिले एकछिन
आहा, आयो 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 आयो, तुफान आयो तुफान।
उताबाट आयो, उताबाट आयो, आयो।
यस्तो चलाइदिनु हुन्न नि है, गाह्रो हुन्छ नि हिँड्ने मान्छेलाई गाह्रो हुन्छ। यस्तो तुफान गाह्रो चलाइदिने यार पुलमा पनि कति गाह्रो भने।
हामी दोधारा चाँदनी चोकको पुलमा भ्रमण गर्दैछौँ अहिले। यो एसियाकै लामो झोलुङ्गे पुल
हजुर
यो महेन्द्रनगरमा पर्दो रहेछ,
बिचमा आएछौँ अहिले हामी।
महेन्द्रनगर।
भीमदत्त नगरपालिका महेन्द्रनगर।
भीमदत्त नगरपालिका वडा नम्बर 3 स्थित यो पुल एउटा ऐतिहासिक पुल छ, जहाँ हेर्दा पनि हामीले त्यसै अवलोकन गर्न सकिन्छ। यति यस्तो पुल उकाली ओह्राली, तपाईँ यति लामो पुल, यति सुन्दर पुल छ तपाईँको चाहिँ हेर्दै मनोमोहक। आज हामी यो दृश्य अवलोकन गर्न पाइयो। यो सौभाग्य हामीलाई एउटा चौतारी बचत तथा ऋण सहकारी संस्थानले दिलायो, जसलाई हामीले मनैबाट धेरै धेरै
उसको फेरि एउटा
हेर्दादेखि धन्यवाद, हेर्दादेखि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन चाहन्छौँ। फेरि फेरि नै यस्ता अवसरहरू आइरहोस्, आफ्नो देशको, आफ्नो माटो, आफ्नो भूमिको यस्तो किसिमको देख्ने एउटा नयाँ अवसर।
माया होस्।
नारायण भाइ, दिननाथ भाइ, मेरो धर्मपत्नी, मेरो पत्नी लक्ष्मी र हाम्रो बहिनी नानु पौडेल सबैजना एउटा ग्रुप बनाएर हिँडिँदैछन्। हामी कुनै पनि मोटरसाइकलको फुटेल सर्भिस पनि हामीले लिएका छैनौँ, हामी आनन्दसँग हिँडेका छौँ।
पार्किङ मोटरसाइकल बिच्चा
यहाँबाट हिँड्न सकेन भने यहाँबाट लाने होला कि?
बिच्चा मोटरसाइकल पार्क खतरा रहेछ यार सिस्टम त।
बा भाउजू खतरा तरिकाले हिँड्नु हो त।
ए भाउजू त उनी त हिँड्न त
म त हिँड्छु।
यो दोधारा चाँदनीको पुल, यो नेपाललाई जोड्ने पुल हो। यो 1.4 लगभग 1.5 किलोमिटरको लामो पुल हो यो। यो बर्खामा चाहिँ साह्रै ऊ हुँदो रहेछ, के अरे पानीको बहाव। यो 1.5 किलोमिटरको पुल हो। हामी जान आउनु गरेर 3 किलोमिटर अहिले पैदल यात्रा गर्दैछौँ।
फोटो खिचौँ न। अनि यति त अनि आगै यति हो त, अनि को हुन्छ त अनि?
अनि सर कस्तो लाग्यो त हजुरलाई?
हजुर गजब पुल हिँडेर आइयो, लगभग 1.5 किलोमिटर मिटरभन्दा बढी रहेछ।
हो?
हामी अहिले चाँदनी दोधारा नगरपालिकामा छौँ। यो धेरै दूरको नेपाली भूमि, महाकाली अञ्चलको कञ्चनपुर जिल्ला,
नगरपालिका।
अनि चाँदनी दोधारा नगरपालिका नि, चाँदनी दोधारा नगरपालिका हो यो।
अनि यता दोधारा चाँदनी, दोधारा चाँदनी गाउँपालिका।
बहुत राम्रो लाग्यो।
राम्रो भयो। त्यही त। र हामी जुन 5 दिवसीय भ्रमण फलदायक पनि भएको छ र यो अवसरमा हामीहरू जस्तो चौतारी बचत तथा ऋण सहकारी संस्थालाई हामीले हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छौँ र यस्तो अवसरहरू फेरि फेरि पनि आयो भने यसरी नै हामी सहभागिता हामीले जनाउने हामीले प्रतिबद्धता पनि हामीले जाहेर गर्न चाहन्छौँ।
हामी अहिले ठ्याक्कै महाकाली अञ्चलको कञ्चनपुर जिल्ला चाँदनी दोधारा नगरपालिका घुम्दैछौँ।
ल ल सबैजनालाई यो दोधारा चाँदनी चोकमा स्वागत छ।
ल, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
फोटो सेक्सनमा
हामी कञ्चनपुरको यो डोके बजारमा यो भारत नेपालको सीमाको स्तम्भ यो खम्बा हो। हामी यो यता यो पोलदेखि यता हाम्रो नेपाल पर्यो, तर यो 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 यतापट्टि भारत भयो।
स्माइल, एकदम स्माइल, भेरी नाइस।
ल हेर्नुहोस्, अब यो म अहिले मैले भारतको जमिनबाट खिचिरहेको छु।
Oh, very nice.
हामी अहिले धनगढीको बजारमा सवार गरिराखेका छौँ। यो बनाउँदै रहेछ बाटो। यो यतापट्टि यो फोर लेन होइन यो फोर घुमेर आइयो, अनि बोर्डर घुमेर आइयो।
नेपाल इन्डियाको बोर्डर घुमेको।
हामी अरू साथीहरूलाई कसैलाई थाहा छैन, तर हामी खुसुक्क लुकेर
कार्की होटल गएर आइयो।
डोके बजार गएर आइयो। म केही खाइनँ, केही खाइयो, कार्की होटल गएर। डोके बजार।
हाई एकदम एकदम रमाइलो भयो, एकदम आनन्द। आज चाहिँ हामी टिकापुर गएर बस्छौँ। टिकापुर पार्कमा आज पिकनिक कार्यक्रम रमाइलोसँग गरेर अब भोलि चाहिँ हामी
तर योभन्दा सिद्धार्थ टिकापुरको योभन्दा अलिक सस्तिन्छ होइन?
चिया खान खाने
हो, कति राम्रो रहेछ। अत्तरी हाम्रो चाहिँ
धनगढीको मेडिकल कलेज,
ए मेडिकल कलेज यहीँ भयो, टिचिङ हस्पिटल एसिया बनाउनु पऱ्यो होइन, भवन चाहियो नि त।
आहा हस्पिटल यहीँ हो।
हामी धनगढीबाट अत्तेरिया चोकमा आइपुग्यौँ। यसबाट सिधा गयो भने
डडेलधुरा
यो पुल बनाउनु रहेछ यहाँ।
डडेलधुरा, पायल, अनि तपाईँको यतापट्टि चाहिँ महेन्द्रनगर र हाम्रो अब यो साइडमा चाहिँ नारायणगढ।
नारायणघाट।
यो अत्तरिया चोक।
छैन हौ, छैन।
टिकापुर कैलालीको वीरेन्द्र पार्क, वीरेन्द्र राजा आराम गर्नको लागि यो वासस्थानमा आउनुहुन्थ्यो।
यस्तो यस्तो मान्छेलाई विदेशबाट मारेर के राज्य गर्ने त्यो?
उहाँ बस्ने घर हो यो। हेर्नुहोस् कति रमणीय छ, कति सुन्दरता, कति राम्रो। होइन कुरो भन्दैन, उता जानु दाइ जानु। अनि दाजु ठिक छ कि है?
धेरै राम्रो, यो एउटा सुन्दरताको एउटा नमुना हो, एउटा प्रतीक हो यो हाम्रो यो टिकापुर ठाउँमा।
पार्क कस्तो लाग्दै?
अहिले जुन टिकापुर घटनाबाट साह्रै ओझेल परेको छ र यस्तो राम्रो एउटा पर्यटकीय भोलिको ठुलो सम्भावना बोकेको यस्तो ठाउँ साह्रै रमणीय, एउटा राजाले शाहवंशीय कालमा बनाउनु भएको यति राम्रो ठाउँ रहेछ, यति सुन्दरताले भरिपूर्ण भएको ठाउँ रहेछ यो। यो ठाउँमा तपाईँको चाहिँ यसलाई भोलि के गर्न सकियो भने एउटा राज्यको एउटा ठुलो आयस्रोतको पाटो बन्न सक्ने ठाउँ छ यो। विभिन्न किसिमका फुलहरू छन्।
हजुर, यसमा चाहिँ वीरेन्द्र राजा आएर आश्रम गर्ने ठाउँ होइन दाजु यो?
वीरेन्द्र राजा आएर आश्रम गर्ने उहाँको निवास यो। र यो सबै यो बाटिकाहरू ऐश्वर्य रानीले आफ्नै तरिकाबाट आफ्नो हातबाट लगाएका तथा यो चाहिँ बनाएको चिजहरू।
हजुर हजुर। त्यही त।
हामी पनि आउनु लागेको छ।
ए अनि हो त।
हेलो
ल भाउजू आउनु आउनु, हाम्रो भाउजूहरू हुनुहुन्छ, हाम्रो भाउजू, हाम्रो कान्छे भाउजू।
ल ल स्वागत छ भाउजूहरूलाई यो बङ्गला पार्कमा।
यस्तै छ अब यो। हो त नि, यहाँ त माछै होला, यो तालै रहेछ नि।
ल
यो कर्णालीबाट आएको पानी हो त यो।
हजुर, कसरी कति हो, कति दिन्छ?
ए जुत्ता झिक्नुपर्छ।
पाँचजना थियौँ बिहामा गएका काम मिल्छ नि टिकापुर गएको बिहामा हो। अब सर अब उता डडेलधुरा पुगेर अब उता
सम्पूर्णमा फेरि नमस्कार। हामी 5 दिवसीय सहकारी अवलोकन कार्यक्रम सकेर आज त जे होस् हामी घर फर्किँदैछौँ, घर पुग्दैछौँ। यो सबैलाई जानकारी छ र हाम्रो सहकारीको प्रचलन अनुसार नियमअनुसार हामी अन्तिम दिन एउटा विदाई कार्यक्रम अथवा समापन कार्यक्रम गर्छौँ। त्यसको लागि यहाँहरू सबैलाई म एकछिन धैर्य धारण गरेर सुनिदिनु हुन, बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म बाटो पारी नजानु होला, गाडी आइरहेको छ। म गाडीका चालक सहचालक भाइहरूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो 5 दिने यात्रा अहिलेसम्म आइपुग्दा अत्यन्त सुखद र अत्यन्त सौहार्दपूर्ण वातावरणमा सकिएको छ। यो 5 दिनमा हामी 80 जनाको जम्मो टिम हिँडेका थियौँ। अहिलेसम्म कसैलाई पनि त्यस्तो किसिमको बिरामी हुने असाध्यै अप्ठ्यारो हुने त्यस्तो किसिमको हामीले पाएका छैनौँ। सहभागी हुने सदस्य महानुभावहरूलाई म संस्थाको तर्फबाट मुरी मुरी हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। किनभने यहाँहरू सबैको प्रयास नभयो भने समिति दुई चारजनाले गरेर यो सफल हुँदैन। यो कुरा यहाँहरूले बुझ्नु भएको छ र यहाँहरूकै सम्पूर्णको हातमा हात काँधमा काँध मिलाएर सहयोग गरेको हिसाबले हामी यो कार्यक्रम सम्पन्न गरेर आज यहाँसम्म आउन सफल भएका छौँ। अब यो कार्यक्रमका मूल संयोजक अतिरिक्त क्रियाकलापका संयोजक, हाम्रो संस्थाका सञ्चालक लोकबहादुर थापा सरलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका आजका हाम्रा रामचन्द्र सिग्रालजीलाई। र यो कार्यक्रमको एउटा संयोजकको नाताले मैले केही साना दुई चारवटा शब्दहरू कोर्ने काम गरेको छु। कुनै कमी कमजोरीप्रति म हृदयदेखि नै क्षमा चाहन्छु। धेरैजनाको यात्रा सबैको सहयोग बिना यात्रा सफल पार्न सम्भव थिएन, त्यसैले सबैको सहयोगले गर्दा हाम्रो यात्रा सफल भएको भन्ने हाम्रो बुझाइ छ। यात्राको दौरानमा असाध्यै सहयोग र साथ दिनुहुने संस्थाका अध्यक्ष विष्णु प्रसाद पौडेल, उपाध्यक्षज्यू, सचिव र कोषाध्यक्षज्यू, सञ्चालक समितिका सदस्यहरू, आदरणीय सल्लाहकारज्यूहरू तथा समितिका सम्पूर्ण मित्रहरू सम्पूर्णमा आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। दुवै गाडीका चालकहरू र असाध्यै खुसीका साथ हाम्रो सेवामा लाग्ने गाडीका सहचालक दुवैजना भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यात्राको क्रममा हामीबाट कुनै पनि कमी कमजोरी र कडा व्यवहार भएको भए सबै बिर्सिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। अन्त्यमा हाम्रो बाँकी यात्रा पनि सुखमय होस् भनी कामना गर्दछु। धन्यवाद।
र यो पटक पनि यो यात्रामा, यो सहकारी भ्रमणमा पहिलो चाहिँ रजिस्ट्रेसन गर्ने र दुईजना साथीहरूलाई हामीले पुरस्कार गर्दैछौँ। पहिलो रजिस्ट्रेसन गर्ने रमा बहिनी र पुरुषहरूमा पहिलो रजिस्ट्रेसन गर्ने अर्जुन भाइजीलाई हामी सम्मान गर्दैछौँ यो कार्यक्रममा। अब त्यसको घोषणा र पुरस्कार प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। विशेष गरी यो 5 दिने हाम्रो फेलोसिप प्रोग्राममा यो कार्यक्रमलाई उत्कृष्ट पार्न भूमिका खेल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी साथीहरू, सम्पूर्ण शेयर सदस्यहरू म आभार व्यक्त गर्न चाहन्छु। मैले छोटो घोषणा मात्रै गर्न लागेको हो। हामीले 3टा विधा दिएका थियौँ, एउटा नाच्ने, एउटा गाउने, अर्को रजिस्ट्रेसन गर्ने, पहिलो महिला र पुरुष भनेर दिएको थियौँ। यो अघि महिला र पुरुषको हामीले चाहिँ घोषणा गरिसकेका छौँ भने अब यसमा हाम्रो नाच्नेमा चाहिँ घोषणा गर्न गइरहेको छु। भगवती प्रसाद सापकोटाज्यू सम्पूर्ण मध्येबाट उत्कृष्ट हुनुभएको छ। त्यसै
ममै भएको है।
गरी महिलातर्फ चाहिँ साह्रै राम्रो नाच्ने पनि गाउने पनि मिन कुमारी कार्कीज्यू हुनुभएको छ। सम्पूर्ण उत्कृष्टै हुनुहुन्छ। त्यसमध्येमा पनि मैले त्यो छान्न पर्ने भएको कारणले गर्दा
ल तपाईँ पनि भयो है, ल बधाई छ ल है, बधाई छ ल।
यो यहाँले फेरि मलाई चाहिँ छानेर भनिदिनु होला, सम्पूर्णले उत्तिकै रमाइलो गर्नुभएको छ। र
अब नाम घोषणा भइसकेको छ। भगवती प्रसाद सापकोटा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल मै हो है, सबैले हेर्नु है।
अध्यक्षज्यूलाई पुरस्कार दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय हो, जय होस् हाम्रो भेनाको जय होस्।
मिनकुमारी कार्की।
मलाई क्यारिकेचरको पनि हुनुपर्ने।
पहिलो नाम लेख्न पाउँदाखेरि पनि यस्तो पुरस्कार पाइन्छ।
महिला पहिलो पाइन्छ।
पहिला हो।
त्यसै गरी रजिस्ट्रेसन पुरुषतर्फ प्रथम रजिस्ट्रेसन गर्नुहुने अर्जुन पुरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
जय होस्, जय होस् भगवान की जय होस्, ल अर्जुन भगवान की। दाइसँग भएपछि अब पाइयो, फोटो खिचिदिएछ है। गोजी हाल्न त दाइ।
अब म हाम्रा यहाँ म चालक र सहचालक भाइहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले बसमा सामान्य कुरा गर्दाखेरि यहाँ सबै यात्रा गर्ने दिदीबहिनी दाजुभाइहरूले केही खाजा खर्च भने पनि चालक र सहचालकहरूलाई दिनुपर्छ भनेर स्वेच्छाले कसैले 50, कसैले 100, कसैले 150 गरेर, कसैले 200 गरेर एउटा रकम भएको छ। त्यो रकम हामी दुईटै गाडीका चालक र सहचालकहरूलाई हामी उपहार स्वरूप दिन चाहन्छौँ। जे आछ उहाँहरूबाट त्यो स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै बखतमा चालक र सहचालकलाई फुलगुच्चा प्रदान गर्छु भनेर शान्ति ढकालले भन्नुभएको छ। उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म गाडी 2929 का चालक श्याम कुमार थापाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो साइडमा है सर, यो साइडमा सर, सर, सर थोरै खम्नु घुम्नु त, यसो यसो यसो।
रकम खोल्न मिल्दैन, रकम
रकम खोलिदिनु
कति कति दिया हो?
चालकलाई यति, सहचालकलाई यति।
यो रकम चाहिँ खोलिदिनुहोस् भन्नुभएको छ है।
रकम हामीले सबैबाट उठेको रकम डिभाइड गर्दा हामीले चालक दाजु भाइहरूलाई 2000 रुपियाँ र सहचालक भाइहरूलाई 1000 रुपियाँको दरले हामीले यो वितरण गर्न लागेका छौँ। धन्यवाद है, यहाँहरूले यत्रो मेहनतका साथ हामीलाई 5 दिन टुर गराएर ल्याउनु भएको छ। त्यसै गरी म 2928 का चालक हिराबहादुर थापाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिराबहादुर थापाज्यू,
पाइयो त, बेलुका म पछि आइहाल्छु।
हिराबहादुर थापाज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी 2929 का सहचालक रबिन अधिकारी भाइलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आइज कान्छु आइज, धेरै ब्याग बोकेर सहयोग गरे यसले। मान्छे my dear.
त्यसै गरी 2928 का भाइ सहचालक सुमन गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हामी बिचमा पनि कुनै शब्दहरू बोलेको हुनसक्छ, कसैलाई त्यो शब्दले घोचेको हुनसक्छ, होइन? यो केही कुरा कसैलाई चित्त दुखेको छ अथवा कसैलाई घोचेको छ, कसैलाई नमजा लागेको छ भने संस्थाको तर्फबाट म यहाँहरूमा क्षमा प्रार्थना गर्न चाहन्छु। आउँदा दिनहरूमा त्यस्तो गल्ती भएका छन् भने सुधार्ने मौका पनि यहाँले दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र यो दौरानमा चाहिँ हामीले धेरै दिदीबहिनीहरूले चाहिँ खाजाहरू, अब यो सम्पूर्णको नाम भनेर छोटो समयमा सम्भव छैन, हाम्रा सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ खाजा चाहिँ लिएर आएर सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाँडेर हामी खाएका छौँ, होइन? एउटै आँगनमा बसेर हामी खाएका छौँ। उहाँहरू सम्पूर्णलाई पनि म एकपल्ट धन्यवाद दिन चाहन्छु।